पछिल्लो समय आमाको नामबाट मात्रै पनि नागरिकता लिन पाउने व्यवस्था कानुनले गरेको छ, तर यो व्यवहारिक पक्ष कतिको सहज पाउनु भएको छ?
नागरिकता आमाको नामबाट पाउने कानुन बन्यो, तर यसलाई चाहिँ जब व्यवहारमा लगिन्छ, सिडिओ कार्यालय नै हो नि होइन, हाम्रो चाहिँ नि त्यो नागरिकता दिने ठाउँ जिल्ला प्रशासन कार्यालय, त्यहाँबाट दिने बेलामा फेरि पनि त्यहाँका अधिकारीहरूले महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन, जसको कारणले गर्दाखेरि त्यो कानुनमा भए पनि उहाँहरूले आफ्नो विवेक प्रयोग गर्दाखेरि के लाग्छ त भन्दाखेरि महिलाहरूको पछाडि कोही न कोही अभिभावक चाहिन्छ भन्ने अहिले पनि उहाँहरूसँग सोच छ, पुरुष नै अहिले पनि चाहिन्छ भन्ने छ होइन।
जिल्ला प्रशासन कार्यालय हो, र पुरुष नै चाहिन्छ भन्ने खालको मानसिकता पनि छ।
त्यहाँ नागरिकतामा लेख्दाखेरि महिलाको नाम त फेरि आधिकारिक हुन्न भन्ने अहिले पनि उहाँहरूको सोच छ। हो, यी र यस्ता थुप्रै प्रश्नहरू छन्। त्यो मात्र होइन, नागरिकताका अरू थुप्रै होइन समस्याहरू छन्। त्यसले गर्दा त्यसले पनि एउटा आफ्नो पहिचानकै समस्या हुनु भनेको एकजना महिलाले आफ्नो राज्यमा बसेर मेरो नागरिकता पाउनु नपाउने भनेको त्योभन्दा ठुलो हिंसा के हुनसक्छ?